लगाएका झुटा मुद्दाहरू सबै खारेज गर्ने अनि फेरि हाम्रो सभापतिको नेतृत्वमा समृद्ध र सुखी नेपाल बनाउने अभियानमा हामी एकजुट भएर अगाडि बढ्नुपर्नेछ।
गर्दाखेरि तारकेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुईवटा सांसद, सङ्घीय सांसद पाएको छ। देशैभरिको यसरी रासोपालाई मात्रै विजय गराउने एउटै मात्रै विशेष पालिका तारकेश्वर पनि हो। मतको मेरो चुनौती आजबाट निर्वाचित भइसकेपछि अबको काम भनेको हामी 2 वर्षपछि हुने चुनावलाई घनीभूत तयारी गर्छौँ। त्यसमा म तपाईँहरूसँग मिलेर काम गर्न तयार छु। तर अहिलेसम्म हामी कता कति सङ्गठन, आन्तरिक सङ्गठनमा हामी जति बलियो छौँ, बाह्य कुराहरूमा जनतासँग गरिने कामहरूमा हाम्रो तदर्थ समितिमा केही केही कमजोरीहरू देखिएको छ।
त्यस पछाडि पार्टी सभापतिलाई लगाएका झुटा मुद्दाहरू सबै खारेज गर्ने अनि फेरि हाम्रो सभापतिको नेतृत्वमा समृद्ध र सुखी नेपाल बनाउने अभियानमा हामी एकजुट भएर अगाडि बढ्नुपर्नेछ। त्यसको लागि यो तारकेश्वर नगर कमिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वासका साथ अब बन्ने समितिलाई हार्दिक शुभकामना दिँदै म मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
गर्दाखेरि तारकेश्वरबाट राष्ट्रिय स्वतन्त्र पार्टीले दुई दुईवटा सांसद, सङ्घीय सांसद पाएको छ। देशैभरिको यसरी रासोपालाई मात्रै विजय गराउने एउटै मात्रै विशेष पालिका तारकेश्वर पनि हो। मतको 79को सालको मतको प्रतिबिम्ब पछिल्लो समय सुरुदेखि नै हाम्रो सदस्यता विस्तारमा पनि देखिन्छ। रासोपाका नगरहरूमध्येको सबभन्दा बलियो नगर सदस्यताको हिसाबले तारकेश्वर देखिन्छ। त्यसपछि अधिवेशन गराउने वडा अधिवेशन सम्पन्न गर्ने, नगर अधिवेशन सम्पन्न गर्ने कुरामा पनि तारकेश्वर निकै अगाडि रहेको छ। यहाँ रहेको त्यो ऊर्जा उत्साहलाई सङ्गठित गरेर तदर्थ समितिका साथीहरूले आज यहाँसम्म ल्याउनु भएको छ। त्यो उहाँहरूको प्रयास, उहाँहरूको मेहनतको लागि सबैको तर्फबाट एकचोटि धन्यवाद भनेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु। आज हामी अत्यन्त ऐतिहासिक दिनमा छौँ। आज हामी अब तदर्थबाट औपचारिक समितिको गठन गर्ने प्रक्रियामा छौँ। औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको अबको 5 वर्षको नेतृत्व चयन गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण छ। तारकेश्वर दुईवटा सांसदलाई विजय गराउने मात्रै होइन, काठमाडौँ 16मा छिमेकी वडामा जनप्रतिनिधि विजय गराउने पालिका पनि हो। यी सबै विषयलाई 79को मतदेखि काठमाडौँ 16सम्मको मतलाई विश्लेषण गर्नुभयो र हाम्रो सदस्यता सङ्ख्या त्यसैभरिको रासोपाको पालिकाको मत सङ्ख्यालाई विश्लेषण गर्नुभयो भने तारकेश्वरले अबको चुनावमा, अबको ठ्याक्कै 2 वर्षपछि स्थानीय सरकारको चुनाव हुन्छ, त्यो चुनावमा मेयरदेखि हरेक वडा विजय हुने सम्भावना छ, स्पष्ट सम्भावना छ। त्यो सम्भावनालाई सही परिणत कसले गराउँछ त? सम्भावना त हो, पोटेन्सियल त हो, तर त्यो पोटेन्सियललाई क्याप्चर गरेर परिणाम कसले दिन्छ त भने आज निर्वाचित हुने साथीहरूले दिनुपर्छ। अब तदर्थ समिति जस्तो सहज अवस्था हुँदैन। आजबाट निर्वाचित हुने साथीहरूलाई सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी नै अबको ठ्याक्कै 2 वर्षपछि हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको मेयरदेखि प्रत्येक वडासम्म निर्वाचित गराउने अभिभारा लिएर तपाईँहरू आउँदै हुनुहुन्छ। त्यो अर्थमा पनि आज निर्वाचन हुँदै गर्दाखेरि हामीले तारकेश्वरलाई एउटा सन्देश दिनुपर्नेछ, देशलाई एउटा सन्देश के दिनुपर्नेछ भने 79मा जसरी उभार तारकेश्वरबाट आएको थियो, त्यो उभार घन्टीको पक्षमा, रासोपाको पक्षमा आज पनि छ। हामीमाथि अनेक आक्षेप आरोपहरू लगाइएको छ कि आक्षेप आरोपका बावजुद पनि जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ, वैकल्पिक राजनीतिको पक्षमा छ, क्षमतावान नेताहरूको पक्षमा छ भनेर आज यहाँहरूले प्रस्तुत गरिदिनु पर्नेछ। त्यो प्रस्तुतिले नगरको त तारकेश्वरको नगरको नेतृत्वप्रति एकदमै ठुलो जनमानसमा गुनासो छ। म आजै पनि एउटा वडाको एउटा कार्यक्रमबाट आएको, सिधै यहाँ आएको। म हरेक वडामा हरेक टोलमा पुग्दाखेरि नगरको युवा उमेरले मात्रै हुँदो रहेनछ भन्ने गुनासो तारकेश्वरको नगरवासीको छ।
यसपछि निर्वाचित हुने नगरका, हाम्रा नगरका पदाधिकारीहरूले क्षमतावान नेतृत्व कस्तो हुन्छ, जनता जनतासम्म पुग्ने, टोल टोलमा पुग्ने, घर दैलोमा पुग्ने, उहाँको समस्या सुनिदिने र समाधानको उपायमा नगरलाई, पालिकालाई, प्रदेशलाई र सङ्घलाई घचघचाउने योजना बनाउनु पर्नेछ। त्यो काम हामीले केही सुरु गरेका छौँ। तारकेश्वर 9मा लामो समयदेखि सत्ता र शक्तिको बलमा कब्जा गरिएको सार्वजनिक जग्गा हामीले फिर्ता ल्याएका छौँ। हामीले उपलब्धिहरू हासिल गरेका छौँ। अब त्यस्ता सत्ता र शक्तिको बलमा सधैँ सार्वजनिक पद ओगटेर अथवा नगोटेर नेपाललाई दोहन गर्ने नेतृत्वको विरुद्धमा हामी एक ढिक्का भएर उभिनु पर्नेछ। त्यो एक ढिक्का उभिनेको लागि पनि हामी आफू पहिला एक ढिक्का हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा यहाँहरूको यो उपस्थिति मात्रै होइन, नेतृत्व चयनमा पनि त्यो मिलन, एक ढिक्कापन, त्यो अबको जुझारुपन आओस् भन्ने मेरो आजको विशेष शुभकामना पनि हो। यो सँगसँगै साथीहरूलाई मेरो चुनौती पनि छ। म यो तारकेश्वरको 11 मध्ये 8वटा वडा प्रतिनिधित्व पनि गर्छु। मेरो चुनौती आजबाट निर्वाचित भइसकेपछि अबको काम भनेको हामी 2 वर्षपछि हुने चुनावलाई घनीभूत तयारी गर्छौँ। त्यसमा म तपाईँहरूसँग मिलेर काम गर्न तयार छु। तर अहिलेसम्म हामी कता कति सङ्गठन, आन्तरिक सङ्गठनमा हामी जति बलियो छौँ, बाह्य कुराहरूमा जनतासँग गरिने कामहरूमा हाम्रो तदस्थ समितिमा केही केही कमजोरीहरू देखिएको छ र मेरो चुनौती तपाईँहरूलाई अब त्यो छुट चाहिँ तपाईँहरूले पाउनु हुँदैन, किनभने हामीसँग धेरै समय छैन। निर्वाचित भएका साथीहरूको पनि मूल्याङ्कन हुन्छ। आज मैले कार्यवाहक सभापति ज्यू नै हुनुहुन्छ, हामीले यो विषय पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिमा धेरै पटक छलफल गरेका छौँ। निर्वाचित भयो, पद पाइयो भनेको आधारमा उन्मुक्ति, विशेष गरी पर्फर्मेन्सबाट चाहिँ अब उन्मुक्ति पाइँदैन, किनभने आज रासोपालाई जनताले के को आधारमा हेरेको छ भने 21जना सांसद र एकजना वडाको जनप्रतिनिधिको कामले उसलाई मूल्याङ्कन गरेको छ। राम्रो भाषण, चर्को भाषण, ठुलो भाषण कसलाई गर्न आयो भनेर हो उसलाई रासोपालाई जनताले मानेको होइन। ठाउँमा पुगेको बेला पर्फर्म गर्न सक्दो रहेछ, मन्त्री भएको दिन पर्फर्म गर्दो रहेछ, सांसद भएको बेला विधि विधान र कानुनको कुरा गर्दो रहेछ, वडाको जनप्रतिनिधिको रूपमा जनताको समस्या समाधान गर्न सक्ने एउटै मात्रै पार्टीका नेताहरू रासोपाका रहेछन् भनेर प्रमाणित भएको छ। त्यसैले गर्दा अब यहाँको अभिभावक त्यो प्रमाणलाई अलिकति पनि विचलित हुन नदिकन समग्रतामा, समग्र रूपमा तारकेश्वर र नेपाललाई नै नेतृत्व गर्न सक्ने गरेर अगाडि बढ्नुपर्नेछ। त्यो चुनौती यहाँहरूलाई, चुनौती स्वीकार गरेर निर्वाचित हुनेहरूलाई मेरो शुभकामना। धन्यवाद।
धन्यवाद माननीय केशरी राणाज्यू। यसै क्रममा।